दर्शकवृन्द नमस्कार, राष्ट्रिय न्युज हेरेर बस्नुभएका आम जनतालाई चाइनिज गौतमको हार्दिक स्वागत छ। यति बेला म कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर सुर्खेतका विभिन्न स्थानहरूमा कति क्षति पुग्यो त जेन्जीहरूले गरेको आन्दोलनका क्रममा संरचनाहरू जलेका छन्, कुन कुन ठाउँमा कति जले भनेर म प्रत्येक ठाउँमा पुगिरहँदा अहिले सिटी हल अगाडि आइपुगेको छु र यो सिटी हलमा देख्न सक्छौँ एउटा चाहिँ यो बाइक चाहिँ यहाँ जलेर यस्तो अवस्थामा छ भने यतापट्टि यो हाते ट्र्याक्टर चाहिँ जलेको अवस्था छ। हामी देखाइरहेका छौँ भने हामी प्रवेश गर्दैछौँ। यहाँ पनि धेरै क्षति भएको कुरा चाहिँ आइसकेपछि हामी चाहिँ यहाँ आइपुगिरहेका छौँ। यतापट्टि यो कोठामा, यो भित्री कोठामा चाहिँ यस्तो अवस्था छ। यो कोठामा भएका यी सामग्रीहरू, कपडाहरू यो चाहिँ जलेको अवस्था छ। यहाँ चाहिँ यस्तो अवस्था छ भने यति बेला हामी सिटी हलभित्र प्रवेश गर्दै गर्दा यहाँबाट पुरै देखिरहेको छ, भित्र चाहिँ सिसाहरू चाहिँ सबै फुटेका छन्। ढुङ्गाले हानेर चाहिँ यी सिसाहरू सबै फुटिरहेको चाहिँ हामीले बाहिरबाट यो दृश्य देखेका छौँ भने हामी यति बेला भित्र प्रवेश गर्दैछौँ। आज हामी यो सिटी हलमा आएर तपाईँहरूलाई देखाइरहेका छौँ, हाम्रा सार्वजनिक सम्पत्तिहरू जलेका छन्, सार्वजनिक सम्पत्तिहरू चाहिँ सबै फुटेको अवस्था छ भने यति बेला हामी कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर सुर्खेतभित्र रहेका हरेक सार्वजनिक सम्पत्तिहरू कहाँ कहाँ कति के के भयो त, कति तोडफोड भयो भनेर पुगिरहँदा यति बेला हामी सिटी हल अगाडि पनि आइपुगिरहेका छौँ भने हामी देख्न सक्छौँ हाम्रो पछाडि रहेको यो सिटी हल हो। यो सिटी हल चाहिँ अहिले यस्तो अवस्थामा छ, यो सबै फुटेको अवस्थामा छ। हामी यहाँ चाहिँ जाँदैछौँ र आज यहाँभित्र चाहिँ कति क्षति भएको छ भनेर हामीले देखाइरहेका छौँ। यो दृश्य आज तपाईँहरूको माझमा पस्किँदै गर्दा हाम्रो पनि मन छिया छिया भएको छ। हाम्रा सार्वजनिक सम्पत्तिहरू जल्दै गर्दा हाम्रो पनि मन दुखिरहेको छ। सार्वजनिक सम्पत्तिहरू कसरी व्यवस्थापन गर्ने भनेर आम नागरिकहरूले सोच्नुपर्ने अवस्था चाहिँ आएको कुरा पनि जानकारी गराउन चाहन्छु। सिटी हल अहिले यस्तो अवस्थामा छ, यो निर्माण भएको केही समय मात्रै भयो, तर यो सिटी हल ढुङ्गा मुढा तोडफोड गरेर चाहिँ यो सिटी हल सबै फुटालिएको छ। यहाँ भुइँभरि सिसै सिसा छन्, यस्तो अवस्था छ, हिँड्नै गाह्रो अवस्था परिरहेको छ। हामी तपाईँहरूलाई देखाइरहेका छौँ भने यस्तो अवस्था छ। यहाँ चाहिँ यस्तरी फुटालेको अवस्था छ। हामी देख्न सक्छौँ, यो सिटी हलको दृश्य हो। यो सिटी हलको दृश्य चाहिँ अहिले यस्तो अवस्थामा छ। जो जेन्जीहरूले देशमा परिवर्तन ल्याउनुपर्छ, भ्रष्टाचारहरूलाई देशबाट निकाल्नुपर्छ भन्दै गर्दा यी संरचनाहरू, यी सरकारी संरचनाहरू तपाईँ हाम्रै त थिए होला नि, तर कसले फुटाल्यो त यी संरचनाहरू, किन फुटालियो त यी संरचनाहरू भनेर ठुलो प्रश्न जेन्जीहरूमाथि उठिरहेको छ। जेन्जी युवाहरूले चाहेको भन्दा बाहिरबाट अरू व्यक्तिहरूले आएर यस्ता संरचनाहरू फुटाल्ने नभएको कामहरू, जो तोडफोड नगर्नुपर्ने, जो सरकारी सम्पत्तिहरू नजलाउनु पर्ने ठाउँमा जस्तो ती जेन्जीहरू नभएर बाहिरबाट परिचालित व्यक्तिहरूले गरेको कुरा चाहिँ अहिले बाहिरिएको छ। यस्तो अवस्था बनाइएको छ। कर्णाली प्रदेशको राजधानीमा रहेको यो सिटी हलको अवस्था पनि आज हामीले तपाईँहरूलाई देखाइरहेका छौँ भने हामी प्रत्येक ठाउँमा पुगेर के के भएका छन् भनेर कर्णालीको यो विषयमा तपाईँहरूलाई प्रत्यक्ष जानकारी दिएको छौँ। हवस् त, धन्यवाद, नमस्कार।